कञ्चनपुरमा सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले चालकहरूमा लागू पदार्थ सेवन चेकजाँच सुरु गरेको छ। विद्युतीय गाडी तथा हाई स्विङ्गर लगायतका साना सवारी साधनहरू बढी दुर्घटना हुन थालेपछि ट्राफिक प्रहरीले चेकजाँचमा कडाई गरेको हो। जस अन्तर्गत सार्वजनिक यातायातका चालकहरूको लागू पदार्थ सेवन जाँच सुरु गरिएको छ, जसमा 18 जना चालकमा गरिएको जाँचमा 4 जनाले लागू पदार्थ सेवन गरेर सवारी चलाएको पाइएको छ। यस्तै यसअघि पनि 11 जनाको जाँच गर्दा 4 जनाले लागू पदार्थ सेवन गरेको पाइएको थियो। उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको र थप स्वास्थ्य परीक्षणमा पुनः पोजिटिभ आए लागू पदार्थ ओसार पसार तथा सेवन ऐन अन्तर्गत कारबाही हुने ट्राफिक प्रहरीले जनाएको छ।
यात्रु बोकेर हिँड्ने सार्वजनिक साधनहरूलाई लक्षित गरिरहेका छौँ। यसको उद्देश्य भनेको लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनबाट नियन्त्रण र निरुत्साहित गर्नु हो। आज हामीले चेक जाँचको अवस्थामा 4 जनामा पोजिटिभ फेला पारेका छौँ। उहाँहरूलाई चाहिँ अब तालुक जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाउँछौँ आवश्यक कानुनी कारबाहीको लागि।
लागू पदार्थ सेवनको चेक जाँचमा किटको सहयोगले पिसाब मार्फत सवारी चालकहरूले लागू पदार्थ सेवन गरे नगरेको जाँच गरिन्छ। चालकले चरेस, गाँजा वा अन्य कुनै लागू पदार्थ सेवन गरेमा पिसाब र किटको माध्यमबाट थाहा हुने स्वास्थ्यकर्मी बताउँछन्।
पिसाबलाई लिएर हामी किटमा हाल्छौँ। त्यो किटले चाहिँ के गर्छ भनेपछि पोजिटिभ नेगेटिभ छुट्याउँछ, जसमा एउटा लाइन आयो भने पोजिटिभ मान्ने हुन्छ भने दुईवटा लाइन आएपछि नेगेटिभ मान्ने हुन्छ। हाम्रो अब टेस्ट गर्दाखेरि हाम्रो मेडिकल फिल्डमा के हुन्छ भने दुईवटा लाइन आएपछि पोजिटिभ र एउटा लाइन आएपछि नेगेटिभ मान्ने हुन्छ भने यसमा ठिक्क उल्टो रहेको छ। जसमा सेवन गरेपछि त्यो ड्रगले चाहिँ के हुन्छ भने टेस्ट लाइनलाई इन्हिबिट गर्दाखेरि कन्ट्रोलको लाइन मात्र आउने हुँदा त्यसलाई हामी चाहिँ पोजिटिभ मान्ने गर्छौँ सिङ्गल लाइनलाई।
यता यसअघि मापसे परीक्षण गर्दै आएको ट्राफिक प्रहरीले बढ्दै गएको सडक दुर्घटना न्यूनीकरण गर्न लागू पदार्थ सेवन परीक्षण पनि सुरु गरेको हो। यसले स्थानीय तथा यात्रुहरू हर्षित भएका छन्। उनीहरू यसलाई निरन्तरता दिनुपर्ने बताउँछन्। यद्यपि पर्याप्त किट नहुँदा नियमित चेक जाँचमा पनि समस्या हुने देखिएको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।